So welcome to another video of MCQ Stores. आज चाहिँ हामी यो भिडियोमा बायोलोजीको क्वेसन सल्भ गर्न गइरहेको छौँ। This is one of the most important questions अनि अब आउने सीईमा चाहिँ यो क्वेसन्सहरू पर्ने चान्स पनि धेरै नै छ। त्यही भएर हामीले चाहिँ यो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नै पर्छ, यो हामीलाई आउनै पर्छ है। ल अब हामी स्टार्ट गरौँ हाम्रो फर्स्ट क्वेसनबाट है। सो हाम्रो फर्स्ट क्वेसनमा के भनिरहेछ हेरौँ त। Amoebic dysentery is caused by भन्दैछ है। सो यहाँनिर दुईवटा टर्म छ, एउटा एमेबिक अर्को डिसेन्ट्री भन्ने दुईवटा टर्म छ है। सो डिसेन्ट्री भनेको के हो? डिसेन्ट्री भनेको चाहिँ ब्लडी डायरिया हो कि। डिसेन्ट्री भनेको ब्लडी डायरिया है। डिसेन्ट्री भनेको ब्लडी डायरिया हैन। र अर्को कुरा यहाँ एमेबिक भनेको छ है। एमेबिक भनेको चाहिँ खासमा एमिबा भन्न खोजेको। एमिबा भनेको एक किसिमको प्रोटोजोआ हो है। एमिबा भनेको एक किसिमको प्रोटोजोआ हो भनेको एमिबाले हुने डिसेन्ट्री भनेर सोधेको, एमिबिक डिसेन्ट्री है। सो डिसेन्ट्री चाहिँ दुईटा कारणले हुनसक्छ। डिसेन्ट्री दुईटा कारणले हुनसक्छ, कि त प्रोटोजोआको कारणले हुनसक्छ, त्यो हामीले भर्खरै थाहा पायौँ, र अर्को ब्याक्टेरियाको कारणले हुनसक्छ है। सो ब्याक्टेरिया लाइक सिजेलाले पनि डिसेन्ट्री गराउन सक्छ र अर्को हाम्रो प्रोटोजोआले गराउँछ, हामीले थाहा पाइहाल्यौँ। अब प्रोटोजोआमा पनि कुन भन्दा चाहिँ यही एमिबिक स्पेसिसहरू है। अब एमिबिक स्पेसिसमा पनि अझै मोर एक्युरेटली भन्नु पर्यो भने चाहिँ इन्टामोइबा है। अब इन्टामोइबा भन्छ कि इन्टामिबा भन्छ त्यो आफै बुझ्नु, प्रोनाउन्सिएसन फरक हुनसक्छ होइन। इन्टामिबा जिनसले चाहिँ गराउँछ। इन्टामिबामा पनि अब धेरै किसिमको छ, एउटा इन्टामिबा हिस्टोलिटिका भन्ने छ, अर्को इन्टामिबा कोलाई भन्ने छ र अर्को जिन्जिभ्यालिस छ है। र यो तिनवटा मध्ये यो कोलाई र जिन्जिभ्यालिस भनेको चाहिँ नन प्याथोजेनिक हो। नन प्याथोजेनिक भनेको यसले कुनै किसिमको डिजिज गराउँदैन र यो चाहिँ एउटा कमेन्सलको रूपमा चाहिँ के गर्छ, हाम्रो ह्युमन बडीमा चाहिँ बसिरहेको हुन्छ। यो कोलाई नामै कोलाई छ भनेपछि यो इन्टेस्टाइनमा पाउँछ होइन, इन्टेस्टाइनमा बस्छ। र जिन्जिभ्यालिस भनेको जिन्जिभामा बस्छ, जिन्जिभा भनेको गम्स, हाम्रो तितको गम्समा बस्छ के। अनि यो हिस्टोलिटिका भन्ने चाहिँ प्याथोजेनिक हुन्छ है। हिस्टोलिटिका भन्ने चाहिँ के हुन्छ, प्याथोजेनिक हुन्छ र यसले गराउने भनेकै के हो, डिसेन्ट्री हो के, ठिक छ नि है। सो हाम्रो क्वेसनले सोधिरहेछ एमिबिक डिसेन्ट्री भनेर, त्यही भएर हाम्रो करेक्ट अप्सन चाहिँ के हुन्छ, इन्टामिबा हिस्टोलिटिका हुन्छ है। र यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भन्दा यो इन्टामोइबा कोलाई, यो इन्टामिबा कोलाईलाई कहिलेकाहीँ ई कोलाई मात्र लेखिन्छ है र मान्छेहरू झुकिन सक्छ। अब यो ई कोलाई भनेको अर्कोलाई पनि इन्डिकेट गर्न सक्छ, जस्तै इस्चेरेचिया कोलाई भन्ने छ अर्को, इस्चेरेचिया कोलाई। अब यो इस्चेरेचिया कोलाईलाई पनि ई कोलाई लेख्न मिल्छ के। अब ई कोलाई त दुई किसिमको हुने रहेछ नि त होइन। यदि हामीले त्यसलाई सर्ट फर्ममा लेख्यौँ भने त हामी दुईवटा कुरा बुझ्ने रहेछौँ, त्यही भएर कहिले पनि सर्ट फर्ममा नलेख्ने है, जहिले पनि लङ फर्ममै लेख्ने। इन्टामिबा कोलाई भनेको प्रोटोजोआ हो, इस्चेरेचिया कोलाई भनेको यो चाहिँ के हो, इस्चेरेचिया कोलाई भनेको चाहिँ ब्याक्टेरिया हो क्या। सो यो कुरा चाहिँ हामीले ध्यान राख्नुपर्छ है। ल नेक्स्ट क्वेसन हेरौँ। The process of reconstitution of macronucleus in paramecium without changes in micronucleus भन्दैछ। सो यहाँनिर चाहिँ तिम्रो म्याक्रोन्युक्लियसको चाहिँ के हुनु पर्यो अरे, रिकन्स्टिट्युसन हुनु पर्यो अरे। सो यसलाई चाहिँ के पनि भन्ने गरिन्छ, प्युरिफिकेसन एक्ट पनि भन्ने गरिन्छ क्या। यसलाई के पनि भन्ने गरिन्छ, प्युरिफिकेसन एक्ट पनि भन्ने गरिन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो जुन प्यारामेसियममा भएको म्याक्रोन्युक्लियस छ नि, त्यो म्याक्रोन्युक्लियस चाहिँ के हुन्छ, ब्रेकडाउन हुन्छ कि। म्याक्रोन्युक्लियस चाहिँ के हुन्छ, ब्रेकडाउन हुन्छ र यो ब्रेकडाउन भएर चाहिँ के हुन्छ त, न्यू म्याक्रोन्युक्लियस फर्म हुन्छ। न्यू म्याक्रोन्युक्लियस चाहिँ के हुन्छ, फर्म हुन्छ कि। सो यही प्रोसेसलाई नै के भन्छ, प्युरिफिकेसन एक्ट भन्छ है। यो प्युरिफिकेसन एक्टलाई अर्को शब्दबाट के भन्छ, it is also known as hemixis। यसलाई के पनि भन्छ अरे, हेमिक्सिस पनि भन्ने गरिन्छ है। यो प्युरिफिकेसन एक्ट जसमा चाहिँ म्याक्रोन्युक्लियसको रिकन्स्टिट्युसन हुन्छ त्यसलाई हेमिक्सिस पनि भन्ने गरिन्छ है। सो हाम्रो करेक्ट अप्सन भनेको के रहेछ त, हेमिक्सिस रहेछ। अब यो साइटोग्यामी, इन्डोमिक्सिस, अटोग्यामी भनेको यो सबै के हो, मोड्स अफ रिप्रोडक्सन हो है। प्यारामेसियममा हुने मोड्स अफ रिप्रोडक्सन हो। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको यो अटोग्यामी। अब नाममै अटो छ, अटो भनेको सेल्फ अनि ग्यामी भनेको फर्टिलाइजेसन। सो अटोग्यामी भनेको चाहिँ एउटा सेल्फ फर्टिलाइजेसन हुने प्रोसेस हो है। यो चाहिँ बेसिकली कुन स्पेसिसमा हुन्छ त, प्यारामेसियम अरेलिया भन्ने स्पेसिसमा हुन्छ है। प्यारामेसियम अरेलियामा चाहिँ बेसिकली अटोग्यामी देखिरहेको हुन्छ। सो नेक्स्ट क्वेसन हेरौँ।
Kala-azar is transmitted by भन्दैछ है। सो हाम्रो कालाजार हामीले धेरैचोटि सुने आएको हो कालाजार। यो कालाजार चाहिँ बेसिकल्ली लेसमेनियाले गराउँछ है। लेसमेनियाको पनि कुन स्पेसिसले भन्दा चाहिँ लेसमेनिया डोनोभ्यानी भन्ने स्पेसिसले गराउँछ। र यो कालाजारलाई चाहिँ के पनि भन्ने गरिन्छ? दमदम फिभर पनि भन्ने गरिन्छ है। यो कालाजारलाई के पनि भन्ने गरिन्छ? दमदम फिभर पनि भन्ने गरिन्छ है। र यो दमदम फिभरलाई मान्छेमा अकर हुनु छ भने, मान्छेमा अकर गराउनु छ भने चाहिँ के गर्नु पर्यो त? त्यो जुन हाम्रो लेसमेनिया भन्ने प्रोटोजोआ छ त्यसलाई चाहिँ इन्फेक्टेड मान्छेदेखि अर्को नन इन्फेक्टेड मान्छेमा के गर्नु पर्यो? ट्रान्समिट गर्नु पर्यो नि त। सो त्यो ट्रान्समिट गर्नको लागि कुनै एउटा एजेन्ट त चाहियो, एउटा भेक्टर चाहियो हो। सो यो लेसमेनिया डोनोभ्यानीलाई ट्रान्समिट गर्ने भेक्टर चाहिँ कुन हो त? स्यान्डफ्लाई। त्यो को हो त भेक्टर? स्यान्डफ्लाई है। यो स्यान्डफ्लाईको साइन्टिफिक नेम के हो त? फ्लेबोटोमस अर्जेन्टिपस। फ्लेबोटोमस अर्जेन्टिपस पनि भन्ने गरिन्छ है यो स्यान्डफ्लाईलाई। सो बेसिकली कालाजार चाहिँ कसले ट्रान्समिट गर्ने रहेछ त? कालाजार चाहिँ तिम्रो स्यान्डफ्लाईले ट्रान्समिट गर्छ र कहिलेकाहीँ चाहिँ यसको साइन्टिफिक नेम पनि सोधिरहेको हुन्छ, त्यही भएर हामीले याद गर्नुपर्छ। सो नेक्स्ट क्वेसन हेरौँ। Which of the cell is capable of giving rise to other type of cells in sponges भन्दैछ है। सो क्लियर कुरा छ, कुनै पनि सेल जुन चाहिँ अदर टाइप अफ सेलमा के हुनसक्छ, डिफ्रेन्सिएट हुनसक्छ या कन्भर्ट हुनसक्छ। यो प्रोसेसलाई के भन्छ? हामी सबैलाई थाहा छ, टोटिपोटेन्सी भन्छ। यसलाई के भन्छ अरे? टोटिपोटेन्सी भन्छ। त्यसै गरी अब स्पोन्जेसमा पनि यस्तै किसिमको फेनोमेना अकर हुन्छ, जसमा चाहिँ एउटा सेल है जुन चाहिँ बेसिकली त्यो सेल चाहिँ कुन हो त? आर्कियोसाइट। त्यो सेललाई के भन्छ स्पोन्जेसमा? आर्कियोसाइट्स भन्छ है। यो आर्कियोसाइट्स भनेको चाहिँ एउटा टोटिपोटेन्ट सेल हो जुन चाहिँ तिम्रो अरू किसिमको सेलमा कन्भर्ट हुनसक्छ। And one of the important cell is sex cell. Sex cell भनेको अब यसले चाहिँ केमा मद्दत गर्ने रहेछ? रिप्रोडक्सनमा मद्दत गर्ने रहेछ है। सो यो बेसिकली आर्कियोसाइटले चाहिँ कुन सेक्स सेल प्रड्युस गर्छ भन्दा चाहिँ गेम्युल प्रोडक्सन गर्छ है। यो गेम्युललाई चाहिँ के पनि भन्छ? इन्टर्नल बड पनि भन्छ। यसलाई के पनि भन्छ? इन्टर्नल बड पनि भन्छ। र यसले चाहिँ स्पोन्जेसमा असेक्सुअल रिप्रोडक्सनमा के गर्छ? हेल्प गर्छ है। सो आर्कियोसाइट भनेको चाहिँ वान अफ the के हो? टोटिपोटेन्ट सेल हो है, जसले चाहिँ अर्को सेलमा डिफ्रेन्सिएट गर्न क्यापेबल हुन्छ होइन। सो हाम्रो करेक्ट अप्सन के हो त यहाँ? आर्कियोसाइट। हाम्रो करेक्ट अप्सन के हो? आर्कियोसाइट है। त्यसै गरी अब यहाँ पिनाकोसाइट भन्ने छ। पिनाकोसाइट भनेको चाहिँ के हो त? पिनाकोसाइट। अब यो बुझ्नको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा स्पोन्जेसहरू बेसिकली के हुन्छ? डिप्लोब्लास्टिक। स्पोन्जेसहरू के हुन्छ? डिप्लोब्लास्टिक हुन्छ होइन। अब यो डिप्लोब्लास्टिक किन छ त? किनभने यसमा दुईटा लेयर हुन्छ, एउटा हुन्छ पिनाकोडम र अर्को हुन्छ कोयानोडम। पिनाकोडममा चाहिँ कुन सेल्सहरू हुन्छ? पिनाकोसाइट्सहरू हुन्छ कि। यो पिनाकोसाइट्स के हो? यसको काम के हो त? P for pinacocytes, P for protection. यसले के दिने काम गर्छ? प्रोटेक्सन दिने काम गर्छ। र त्यसै गरी कोयानोडम, कोयानोडमको काम चाहिँ के हो त? यसको काम चाहिँ वाटर करेन्ट प्रड्युस गर्नु हो। वाटर करेन्ट प्रड्युस गर्यो भने स्पोन्जेसलाई न्युट्रिसनमा मद्दत हुन्छ है। न्युट्रिसनमा के हुन्छ? मद्दत हुन्छ। न्युट्रिसन लिनको लागि के हुन्छ? मद्दत हुन्छ है। सो कोयानोसाइट, पिनाकोसाइट र अर्को थेसोसाइट। यो थेसोसाइट भनेको चाहिँ यसलाई चाहिँ नर्स सेल पनि भन्छ, किनभने यसले चाहिँ फुड स्टोर गर्न मद्दत गर्छ के। यसले के गर्न मद्दत गर्छ? फुड स्टोरेज गर्न मद्दत गर्छ। नेक्स्ट क्वेसन हेरौँ, युनिभर्सल क्यारेक्टर अफ सेलेन्ट्रेट भन्दैछ है। सो सेलेन्ट्रेटमा चाहिँ के हुनु पर्यो त जसले गर्दा चाहिँ त्यसलाई सेलेन्ट्रेट भन्ने गरिन्छ त? त्यसलाई नै के भन्छ? युनिभर्सल क्यारेक्टर भन्छ के। सबै सेलेन्ट्रेटमा त्यो चाहिँ प्रेजेन्ट हुनै पर्यो है। सो एउटा चिज हुन्छ है सेलेन्ट्रेटमा, एउटा एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ, त्यसलाई भन्छ निडोब्लास्ट। त्यसलाई के भन्छ अरे? निडोब्लास्ट भन्छ क्या। C for coelenterate, C for cnidoblast. यो सी चाहिँ के हुन्छ? साइलेन्ट हुन्छ। यसलाई प्रोनाउन्स गर्दा सी चाहिँ साइलेन्ट हुन्छ, त्यही भएर यसलाई निडोब्लास्ट भन्ने गरिन्छ, ठिक छ। यो चाहिँ के हो त? सेलेन्ट्रेटहरूको युनिभर्सल क्यारेक्टर हो, जुन चाहिँ सबै सेलेन्ट्रेटमा के हुन्छ? प्रेजेन्ट हुन्छ है। सो यो भनेको चाहिँ एउटा स्पेसलाइज्ड, यो भनेको एउटा के हो? स्पेसलाइज्ड स्टिङ्गिङ सेल हो। यो भनेको एउटा स्पेसलाइज्ड स्टिङ्गिङ सेल हो जसको भित्रपट्टि चाहिँ के हुन्छ? नेमाटोसिस्ट हुन्छ कि। यो निडोब्लास्टको भित्रपट्टि के हुन्छ? नेमाटोसिस्ट हुन्छ, ठिक छ। र यो नेमाटोसिस्टको भित्र पनि एउटा क्याप्सुल हुन्छ है, र त्यो क्याप्सुलको भित्र चाहिँ थ्रेड लाइक एउटा चिज हुन्छ, थ्रेड जस्तै कोइल भएर बसेको हुन्छ है। र यो भित्र चाहिँ के हुन्छ? टक्सिन हुन्छ क्या। यो भित्र चाहिँ के हुन्छ? टक्सिन हुन्छ, जब कुनै पनि अर्को प्रिडेटरले अथवा अर्को अर्ग्यानिजमले यसलाई एट्याक गर्न खोज्छ तब यसले के गर्छ, यो थ्रेड निकाल्छ, यो थ्रेडलाई के गर्छ, इजेक्ट गर्छ। यो थ्रेडलाई इजेक्ट गरेर यहाँबाट चाहिँ यसले के गर्छ, टक्सिन निकाल्छ क्या, यसले टक्सिन निकाल्छ र यो टक्सिनले त्यो प्रिडेटरको अथवा त्यो एट्याक गर्ने अर्ग्यानिजमको स्किनभित्र गएर टक्सिन रिलिज गर्छ र त्यो टक्सिनले के गरिदिन्छ, त्यसलाई प्यारालाइज गरिदिन्छ कि। सो एउटा काम भनेको यसले डिफेन्समा मद्दत गर्ने भयो र त्यति मात्र नभएर यसले चाहिँ क्याप्चरिङ अफ प्रे, यसले चाहिँ आफ्नो शिकार गर्नको लागि पनि चाहिँ के गर्छ, मद्दत गर्छ कि यो हाम्रो नेमाटोड सिस्टभित्र रहेको हाम्रो थ्रेडले है। यो थ्रेडभित्र चाहिँ टक्सिन हुन्छ, त्यही कारणले। त्यही भएर निडोब्लास्ट के को लागि काम लाग्छ भन्यो भने जहिले पनि हामीले दुईवटा कामको लागि भन्नुपर्छ। एउटा भनेको तिम्रो डिफेन्सको लागि हो है, र अर्को भनेको तिम्रो के को लागि हो त, क्याप्चरिङ अफ प्रे है। क्याप्चरिङ अफ प्रे भनेको आफ्नो शिकार गर्नको लागि चाहिँ काम लाग्छ है। सो यो चाहिँ युनिभर्सल क्यारेक्टर हो निडोब्लास्ट। सो नेक्स्ट क्वेसन हेरौँ। All Platyhelminthes have incomplete alimentary canal except भन्दैछ है। सो एउटा कुरा के बुझ्नुपर्छ भन्दा यो जुन हाम्रो प्ल्याटिहेल्मिन्थिस छ, प्ल्याटिहेल्मिन्थिसमा चाहिँ एलिमेन्ट्री क्यानल हुन्छ, जुन हाम्रो डाइजेस्टिभ सिस्टम, यो एलिमेन्ट्री क्यानल चाहिँ के हुन्छ, डेभलप भएको हुँदैन है, डेभलप भएको हुँदैन, थोरै मात्रामा डेभलप भएको हुन्छ, त्यो पनि सबैमा प्रेजेन्ट हुँदैन है। सो हामीलाई थाहा छ प्ल्याटिहेल्मिन्थिसमा तिनवटा क्लास हुन्छ है। सो तिनवटा क्लासमा एउटा भनेको टर्बिलेरिया, अर्को भनेको ट्रिमाटोडा र अर्को भनेको हाम्रो सेस्टोडा हुन्छ है। यो सबैलाई थाहा छ। यो मध्ये टर्बिलेरिया र ट्रिमाटोडामा चाहिँ के हुन्छ, पार्सियल्ली डेभलप्ड अथवा भनौँ इन्कम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ है। र सेस्टोडाको कुरा गर्ने हो भने यसमा त एब्सेन्टै हुन्छ, यसमा त के हुन्छ, एब्सेन्टै हुन्छ कि। अब यहाँनिर के कुरा आउँछ भन्दा यदि यिनीहरूको एलिमेन्ट्री क्यानल छैन भने यिनीहरूले कसरी खाना डाइजेस्ट गर्छ होला भन्ने कुरा आयो होला सबैको मनमा, पक्कै पनि आउँछ त्यो, मेरो मनमा पनि पहिला आएको थियो। सो यसले डाइजेसन कसरी गर्छ होला, यसले डाइजेसन कसरी गर्छ होला यदि योसँग एलिमेन्ट्री क्यानलै छैन भने। अब एउटा कुरा के बुझ्नुपर्छ, प्ल्याटिहेल्मिन्थिस भनेको के हो त, इन्डो प्यारासाइटहरू हो है। यो हाम्रो इन्टेस्टाइनभित्र बसिरहेको हुन्छ हो, सबै यो इन्डो प्यारासाइट हो र हाम्रो इन्टेस्टाइनभित्र हुन्छ। यस, सो यसको एडाप्टेसनै यसरी भएको हुन्छ कि यसको जुन एन्टायर बडी सर्फेस हुन्छ त्यो एन्टायर बडी सर्फेसले चाहिँ के को काम गर्छ, एब्जर्प्सनको काम गर्छ के। र जति पनि मान्छेले खाएको खाना हुन्छ त्यो खाना डाइजेस्ट भएको हुन्छ अलरेडी इन्टेस्टाइनमा, हो कि होइन, इन्टेस्टाइनमा अलरेडी डाइजेस्ट भएको हुन्छ मान्छेको, हो। त्यही मान्छेको त्यो डाइजेस्ट भएको फुडलाई चाहिँ यसले एब्जर्ब गर्ने हो क्या। सो त्यसो भए अब यसलाई आफ्नो छुट्टै डाइजेस्टिभ सिस्टम चाहियो त? चाहिएन नि त। यसले त सिर्फ के गर्नुपर्ने रहेछ, होस्टले डाइजेस्ट गरेको खानालाई सिर्फ यसले के गर्नुपर्ने रहेछ, एब्जर्ब गर्नुपर्ने रहेछ होइन। त्यही भएर योसँग डाइजेस्टिभ सिस्टम नभए पनि केही फरक पर्दैन है। त्यही पनि यो टर्बिलेरिया र ट्रिमाटोडामा केही मात्रामा चाहिँ पार्सियली डेभलप हुन्छ, तर सेस्टोडामा चाहिँ त्यो हुँदै हुँदैन है। सो हामीलाई कुनमा चाहिँ हुँदैन भनेर भनेको छ, त्यही भएर हाम्रो के भयो त, सेस्टोडा भयो है। ल, Male Ascaris differs from female Ascaris in having भन्दैछ है। सो एस्क्यारिस भनेको सबैलाई थाहा छ होला, एस्क्यारिस भनेको राउन्ड वर्म हो। एस्क्यारिस भनेको के हो त, राउन्ड वर्म हो र यसले चाहिँ एस्क्यारियासिस भन्ने के गर्छ, डिजिज लगाउँछ है। सो यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ जहिले पनि मेल र फिमेललाई डिफ्रेन्सिएट गर्न चाहिँ आउनुपर्छ कि। सो जहिले मेल चाहिँ के हुन्छ, मेल चाहिँ जहिले पनि फुच्चे हुन्छ, मेल चाहिँ जहिले पनि के हुन्छ, फुच्चे हुन्छ र फिमेल चाहिँ जहिले पनि के हुन्छ, लामो हुन्छ कि। भनेको यसको यो टेल छ नि, जुन टेल चाहिँ कर्भ हुन्छ क्या, मेलको के हुन्छ, टेल कर्भ हुन्छ, यो चाहिँ के हुन्छ, स्ट्रेट हुन्छ क्या। त्यसै गरी मेल चाहिँ के हुन्छ, स्मल हुन्छ र फिमेल चाहिँ के हुन्छ, लङ हुन्छ क्या। त्यसै गरी मेलको क्लोएका प्रेजेन्ट हुन्छ, यहाँ पछाडिपट्टि के प्रेजेन्ट हुन्छ, क्लोएका प्रेजेन्ट हुन्छ है, र यसको चाहिँ हुँदैन। र अर्को कुरा यसको चाहिँ अर्को के प्रेजेन्ट हुन्छ त, मेलमा पक्कै पनि के होला होइन, पेनिस त हुन्छ हो। त्यसै गरी यो मेलमा पनि के हुन्छ, पेनाइल सिटे भन्ने प्रेजेन्ट हुन्छ क्या, के प्रेजेन्ट हुन्छ, पेनाइल सिटे भन्ने के हुन्छ, प्रेजेन्ट हुन्छ है। यसरी चाहिँ याद गर्दा भयो। भनेपछि क्वेसनले के भनेको छ, मेल एस्क्यारिसिस चाहिँ फिमेल एस्क्यारिस भन्दा कसरी चाहिँ फरक छ, यही कारणले गर्दा फरक छ। एउटा यसको कर्भ टेल हुन्छ, एउटा पेनियल सिते हुन्छ र अर्को क्लोएका हुन्छ। भनेपछि यो तिनटै कुराले फरक पार्ने भयो नि त, त्यही भएर हाम्रो करेक्ट अप्सन के भयो, अल भयो क्या। सो नेक्स्ट क्वेसन हेरौँ।
Number of Malpighian tubule present in cockroach भन्दैछ है। सो सबैभन्दा सुरुमा के कुरा बुझ्नुपर्छ भन्दा म्यालफिजन ट्युबुल्स भनेको के हो? म्यालफिजन ट्युबुल्स भनेको एउटा यस्तो खालको अर्ग्यान हो जसले चाहिँ केमा मद्दत गर्छ? एक्सक्रिसनमा मद्दत गर्छ है। मान्छेहरूमा किडनीमा एक्सक्रिसन भए जस्तै यो कक्रोचमा चाहिँ म्यालफिजन ट्युबुलबाट के हुन्छ? एक्सक्रिसन हुन्छ, ठिक छ। अब यो म्यालफिजन ट्युबुल्स पनि के हुन्छ? न्युमरस हुन्छ क्या। म्यालफिजन ट्युबुल्स पनि के हुन्छ? न्युमरस हुन्छ कक्रोचमा, ठिक छ नि। तिम्रो 60देखि 150वटासम्म हुन जान्छ कि यो चाहिँ 60देखि 150वटा हुनसक्छ म्यालफिजन ट्युबुल्सहरू, ठिक छ नि। जसले चाहिँ केमा मद्दत गर्छ अरे? मैले अघि भनिसकेँ, एक्सक्रिसनमा मद्दत गर्छ है। र बेसिकली यो म्यालफिजन ट्युबुल्स चाहिँ कहाँनिर पाउँछ? मिड गटमा पाउँछ है। कक्रोचको मिड गटमा यो प्रेजेन्ट हुन्छ है। सो 60देखि 100, 60देखि 150 भनेपछि कुन अप्सनसँग मिल्यो? यस, अप्सन नम्बर सी है, 100देखि 150, ठिक छ नि। ल नेक्स्ट क्वेसन हेरौँ। पर्ल ओएस्टर बिलोङ्स टु भन्दैछ। सो पर्ल ओएस्टर भनेको के हो त? पर्ल ओएस्टर भनेको एक किसिमको मोलुस्का हो है, मोलुस्का हो है। यो चाहिँ सीमा पाइन्छ बेसिकल्ली है। मोलुस्का सीमा पाउँछ भनेको होइन, यो पर्ल ओएस्टर चाहिँ सीमा पाउँछ भन्न खोजेको। सो मोलुस्का त फ्रेस वाटरमा पनि पाउन सक्छ, सी वाटरमा पनि पाउन सक्छ होइन, दुइटैमा पाउन सक्छ। अब हामीलाई पर्ल ओएस्टर भनेको छ होइन। सो पर्ल ओएस्टर चाहिँ कुन चाहिँ क्लासमा हो? मोलुस्काको पनि डिफ्रेन्ट काइन्ड अफ क्लासहरू हुन्छ है। सो यो चारवटा मध्ये कुन क्लासमा पर्छ भन्दैछ। अब पर्ल ओएस्टर चाहिँ बेसिकल्ली एउटा पेलिसिपोडा भन्ने एउटा क्लास छ, पेलिसिपोडा है, यो पेलिसिपोडा भन्ने क्लासमा पर्छ। अब तिमीहरू कन्फ्युज भयो होला, यहाँ त कहीँ पनि पेलिसिपोडा छैन अप्सनमा, यो सरले के भनिराख्नु भएको होला अथवा यो दाइले के भनिराख्नु भएको होला भन्दै होला। तर पेलिसिपोडालाई अर्को शब्दबाट के भन्छ? बाइभेल्भिया भन्छ क्या, ठिक छ। अब बाइभेल्भिया भने त अप्सन छ नि त, अप्सन नम्बर एमा। सो हाम्रो आन्सर त आइहाल्यो बाइभेल्भिया है। सो पर्ल ओएस्टर चाहिँ कहाँनिर पर्ने रहेछ, कुन क्लासमा पर्ने रहेछ? पेलिसिपोडामा पर्ने रहेछ अथवा बाइभेल्भियामा चाहिँ पर्ने रहेछ है। त्यसै गरी बाइभेल्भियाको अरू अर्ग्यानिजमहरू के के हो भन्दा चाहिँ अर्को इम्पोर्टेन्ट युनियो भन्ने छ क्या, अर्को इम्पोर्टेन्ट के छ? युनियो भन्ने छ है। र कहिलेकाहीँ चाहिँ तिमीहरूलाई अब पर्ल ओएस्टरको, यो पर्ल ओएस्टरको साइन्टिफिक नेम सोध्न सक्छ। So P for pearl oyster, P for Pinctada vulgaris. यसको साइन्टिफिक नेम चाहिँ के हो? पिङट्याडा भल्ग्यारिस पनि भन्छ, पिङट्याडा भल्ग्यारिस पनि भन्छ है यसलाई। त्यसै गरी अर्को ग्यास्ट्रोपोडा। ग्यास्ट्रोपोडा भन्ने बित्तिकै तिमीहरूले के सम्झिने? स्नेल, लाइम्याक्स भनेको स्लग, लाइम्याक्स भनेको स्लग, अनि त्यसपछि पिलाहरू सम्झिने कि यो सबै चिप्ले किरा र स्नेलहरू चाहिँ सबै केमा पर्छ? ग्यास्ट्रोपोडामा पर्छ। त्यसै गरी सिफालोपोडा, सिफालो भनेको के हो? सिफालो भनेको टाउको। सो सबै टाउकेवाला, टाउको भएको जति सबै कहाँ पर्छ? सिफालोपोडामा पर्छ। भनेको तिम्रो अक्टोपस है, अक्टोपसलाई के भन्छ? Devil fees. त्यसै गरी तिम्रो स्क्विड, स्क्विड थाहा छ नि, SQUID squid. Sepia, sepia भनेको के हो? कटल फिस। यो चाहिँ केमा पर्यो? टाउकेमा पर्यो। टाउके भनेको सेफालोपोडा। त्यसपछि स्क्याफोपोडा, स्क्याफोपोडा है, स्क्याफोपोडामा चाहिँ के के पर्छ त? तिम्रो डेन्टेलियम भन्ने पर्छ ल। स्क्याफोपोडामा के पर्छ? डेन्टेलियम भन्ने पर्छ। यति कुरा याद गर, धेरै कुरा याद गर्नु परेन है। So next question, when starfish is injured it's break down of its own arm भन्दैछ कि। जब तिम्रो यो स्टार फिस चाहिँ के हुन्छ अरे? स्टार फिस चाहिँ जब इन्जर्ड हुन्छ नि, स्टार फिस जब इन्जर्ड हुन्छ त्यो इन्जर्ड भएको कारणले गर्दा यसले के गर्छ अरे? आफ्नो आर्म जुन इन्जर्ड भएको छ यो आर्मलाई के गर्छ यसले? ब्रेक अफ गरिदिन्छ क्या। सो बेसिकली यो तिमीहरूले लिजार्डमा पनि देखेको होला नि, लिजार्डमा पनि देखेको छ है। लिजार्ड जब एट्याकमा हुन्छ, अरू कुनै यसलाई अर्को एनिमलले यसलाई एट्याक गर्छ, तब यसले के गर्छ? आफ्नो जुन टेल हुन्छ, लिजार्डको टेल हुन्छ, लिजार्डको टेललाई के गरिदिन्छ? ब्रेक गरिदिन्छ क्या। सो त्यो ब्रेक गर्नु किन जरुरी छ त? Breaking of its own body part, why it is important है, why it is important थाहा छ कसैलाई? यस, एब्सोल्युटली। यो चाहिँ किन चाहियो त? डिफेन्सको लागि चाहियो क्या, डिफेन्सको लागि। सो यसले कसरी डिफेन्समा हेल्प गर्छ त भन्दा चाहिँ यसले चाहिँ अर्को जुन एट्याकिङ अर्ग्यानिजम छ त्यसलाई चाहिँ के गर्ने काम गर्छ? डिस्ट्र्याक्ट गर्ने काम गर्छ क्या। सो यसले जब त्यसलाई डिस्ट्र्याक्ट गर्छ, त्यसले भाग्ने मौका पायो कि पाएन? हो, त्यो डिस्ट्र्याक्ट गरेको कारणले गर्दा त्यसले भाग्ने मौका पायो, अनि त्यो के हुन्छ? स्केप हुन्छ क्या त्यहाँबाट, बुझेको बुझेनौ? So it is a kind of defence or defence phenomenon क्या। सो यो प्रोसेसलाई के भन्छ? अटोटोमी भन्छ। यसलाई के भन्छ अरे? अटोटोमी भन्छ, ठिक छ नि। के गर्छ अरे? लाइक एनिमल्स लाइक लिजार्डले के गर्छ? आफ्नो टेललाई के गर्छ? आफै के गर्छ? चुटाइदिन्छ क्या।
अनि जुन त्यसलाई एट्याक गरिरहेको अर्ग्यानिजम छ त्यो चाहिँ के गर्छ, त्यो पुच्छरलाई हेर्न थाल्छ, यो त जादु भयो भनेर त्यो छक्क पर्छ, अनि त्यसले डिस्ट्र्याक्ट हुन्छ क्या, अनि त्यो लिजार्ड चाहिँ के हुन्छ, टाप हान्छ त्यहाँदेखि होइन। त्यसै गरी स्टार फिसको पनि यदि कुनै एट्याकमा इन्जर्ड भयो भने त्यसले के गर्छ, त्यसलाई ब्रेकडाउन गरिदिन्छ क्या, ताकि त्यो फर्दर इन्जुरी नहोस् भनेर चाहिँ के हुन्छ, फेरि के हुन्छ, त्यसले आफ्नो आर्मलाई ब्रेकडाउन गरिदिन्छ अनि त्यहाँबाट टाप हान्छ, बुझ्यौ नि। अब के त्यो ब्रेकडाउन भएपछि फेरि रिजेनेरेट हुन्छ कि हुँदैन भन्ने क्वेसन आउला, पक्कै पनि हुन्छ है। त्यो जुन तिम्रो यो जुन आर्म्स चाहिँ ब्रेकडाउन भएको छ नि, त्यो आर्म्स चाहिँ फेरि रिजेनेरेट हुन्छ है, त्यो के हुन्छ, फेरि रिजेनेरेट हुन्छ है। ल हाम्रो करेक्ट अप्सन के भयो त, अटोटोमी भयो है। So next question, septal nephridia of earthworm pour into भन्दैछ। अब अघि हामीले कुरा गऱ्यौँ म्यालफिजन ट्युब्युल्स। म्यालफिजन ट्युब्युल्स भनेको एक किसिमको एक्सक्रिटरी अर्ग्यान हो। त्यसै गरी अर्थवर्ममा पनि एक्सक्रिटरी अर्ग्यान हुन्छ, त्यसलाई भन्छ नेफ्रिडिया। त्यसलाई के भन्छ, नेफ्रिडिया भन्छ। सो नेफ्रिडिया तीन किसिमको हुन्छ अर्थवर्ममा, एउटा सेप्टल नेफ्रिडिया, एउटा फ्यारेन्जियल नेफ्रिडिया र अर्को के हुन्छ, इन्टिग्युमेन्टरी नेफ्रिडिया भन्छ, इन्टिग्युमेन्टरी नेफ्रिडिया भन्छ है। सो यो मध्ये सेप्टल र फ्यारेन्जियल भनेको चाहिँ एन्टेरोनेफ्रिक हो। अब एन्टेरोनेफ्रिक भनेको के हो, यहाँ एन्टेरो भनेको छ, एन्टेरोको मिनिङ के हो, इन्टेस्टाइन। एन्टेरोको मिनिङ के हो, इन्टेस्टाइन। भन्नुको मतलब यो सेप्टल र फ्यारेन्जियल नेफ्रिडियाले के गर्छ, सेप्टल र फ्यारेन्जियल नेफ्रिडियाले चाहिँ त्यो जति पनि वेस्ट प्रोडक्टहरू छ त्यो वेस्ट प्रोडक्टहरूलाई कहाँ फालिदिन्छ अरे, अन्तिममा गएर कहाँ फालिदिन्छ, इन्टेस्टाइनमा फालिदिन्छ क्या। सो इन्टेस्टाइनमा फालिदिने भएको कारणले गर्दा यिनीहरूलाई के भन्छ, एन्टेरोनेफ्रिक भन्छ। तर इन्टिग्युमेन्टरी के हुन्छ, इन्टिग्युमेन्टरी भनेको त बडी सर्फेसमा प्रेजेन्ट हुन्छ नि त। सो बडी सर्फेस त तिम्रो इन्भाइरोमेन्टसँग कन्ट्याक्टमा हुन्छ, त्यही भएर यसले चाहिँ के गर्छ त, बाहिरतिर फालिदिन्छ क्या, वेस्ट प्रोडक्टहरूलाई कतातिर फालिदिन्छ, बाहिरतिर फालिदिन्छ। त्यही भएर यसलाई के भन्छ, एक्जोनेफ्रिक भन्छ। यसलाई के भन्छ, एक्जोनेफ्रिक भन्छ है। अब तिमीहरूलाई कन्फ्युजन भयो भने SPENT spent भन्ने निमोनिक्स याद गर्न सक्छौ। S for septal, P for pharyngeal. So septal र फ्यारेन्जियल भनेको चाहिँ के हो त, ENT हो। भनेको ENT भनेको के हो, एन्टेरोनेफ्रिक। ENT भनेको के हो, एन्टेरोनेफ्रिक है। यो निमोनिक्सद्वारा चाहिँ याद गर्न सक्छौ। सो हामीलाई क्वेसनमा के सोधिरहेछ, सेप्टल नेफ्रिडियाले कहाँ पोर गर्छ भनेर सोधिरहेछ। कहाँ पोर गर्छ, यस इन्टेस्टाइनमा पोर गर्छ, त्यही भएर यसलाई के भन्छ, enteronephric. So next question, croaking in male frog is due to the presence of भन्दैछ है। सो तिमीहरूले रेनी सिजनमा है, रेनी सिजनमा बिहान बिहानै भ्यागुता कराएको सुनेको छ कि छैन, क्वा क्वा गर्दै हो, त्यो जुन क्रोकिङ आवाज आइरहेको हुन्छ है, त्यो क्रोकिङ आवाज चाहिँ कसले निकालेको रहेछ, क्रोकिङ आवाज कसले निकालेको भन न, पक्कै पनि मेल फ्रगले निकालेको होइन। मेल फ्रगले के गरेको, फिमेल फ्रगलाई बोलाएको क्या, मौसम यस्तो राम्रो छ होइन, अब बच्चा जन्माउनुपर्छ भनेर के गरेको, मेल फ्रगले फिमेल फ्रगलाई बोलाएको, बुझेको बुझेनौ हो। अब मेल फ्रगले कसरी बोलाउने त, अब हामी मान्छे भएको भए त हामी फेसबुकमा मोबाइल फोन गरेर मेसेन्जरमा वाट्सएपमा गर्थ्यौँ। अब मेल फ्रगसँग त केही पनि छैन, त्यसले त आफ्नो आफ्नो आवाजकै सहाराले बोलाउनु पऱ्यो नि त हो। त्यही भएर यसले के गर्छ, क्रोक गर्छ क्या, क्रोक। सो जसले ठुलो क्रोक गर्छ फिमेल इम्प्रेस भएर जान्छ, त्योसँग के गर्छ, रिप्रोडक्सन गर्छ क्या, बुझ्यौ नि होइन। So this is the most thing for frog क्या। यो क्रोकिङ भएन भने फ्रगको जेनेरेसनै अगाडि बढ्दैन हो कि होइन। सो क्रोकिङ भनेको धेरै इम्पोर्टेन्ट हुन्छ क्या फ्रगको लागि हो। यो क्रोकिङ चाहिँ किन पोसिबल भयो त फ्रगमा भन्दा चाहिँ due to the presence of vocal sac, due to the presence of vocal sac. जस्तै ह्युमनमा के हुन्छ, भोकल कर्ड हुन्छ नि, ह्युमनमा भोकल कर्डमा आवाज आउँछ नि होइन, भोकल कर्डबाट आवाज निस्किन्छ नि। त्यस्तै गरी यो मेल फ्रगमा चाहिँ कहाँबाट हुन्छ, भोकल स्याकबाट हुन्छ क्या। सो हाम्रो करेक्ट अप्सन के भयो, भोकल स्याक भयो है। ल नेक्स्ट क्वेसन हेरौँ, Gall bladder contraction is due to भन्दैछ होइन। अब गल ब्ल्याडर सबैलाई थाहा होला, गल ब्ल्याडरलाई नेपालीबाट के भन्छ, पित्त थैली। अब यहाँ मध्ये धेरैजनाको मम्मी बाबाको अथवा आफन्तको पनि पित्त थैलीको अपरेसन भएको होला होइन, हो। त्यसलाई के भन्छ, कोलेसिस्टेक्टोमी। त्यो अपरेसनलाई के भन्छ अरे, कोलेसिस्टेक्टोमी भन्छ। अब पित्त थैली नै के भइसक्यो, पित्त थैली नै ड्यामेज भइसक्यो भने अब त्यो राखेर काम छ? छैन। त्यो राख्यो भने त अझै दुखेको दुखे हुन्छ, त्यसले गर्दा लाइफ एकदम डिफिकल्ट हुन्छ। त्यही भएर सबैभन्दा राम्रो अप्सन के हो, त्यो पित्त थैलीलाई निकालेर फ्यालिदिने। त त्यसलाई के भन्छ, कोलेसिस्टेक्टोमी भन्छ है, कोलेसिस्टेक्टोमी भन्छ। अब बेसिकली यो पित्त थैलीको काम चाहिँ के हो त, यो गल ब्ल्याडरको काम के हो भन्दा चाहिँ तिमीहरूलाई सबैजनालाई थाहा छ होला, गल ब्ल्याडरको काम के हो, बाइल स्टोरेज गर्ने होइन।
जुन बाइल चाहिँ तिम्रो लिभरले प्रोडक्सन गरेको हुन्छ, त्यो लिभरले प्रोडक्सन गरेको बाइललाई त्यसले के गर्छ? स्टोर गरेर राख्छ र चाहिएको बेलामा त्यसले के गर्छ? रिलिज गरिदिन्छ। हो, अब त्यो रिलिज गर्न त्यति सजिलो छैन। सो त्यो रिलिज गर्नको लागि के हुनु पर्यो? कन्ट्र्याक्सन हुनु पर्यो, होइन? रिलिज गर्नको लागि के हुनु पर्यो? कन्ट्र्याक्सन हुनु पर्यो। अब कन्ट्र्याक्सन जति जति बेला मन लाग्यो त्यति बेला गरेर हुन्छ कन्ट्र्याक्सन? जति बेला मन लाग्यो त्यति बेला हुन्छ कन्ट्र्याक्सन? हुँदैन। एउटा स्पेसिफिक टाइममा हुन्छ। जब तिमीले कुनै फ्याट फुड के गर्छौ, इन्जेस्ट गर्छौ नि बाबु, त्यतिखेर चाहिँ तिम्रो के हुन्छ? यो गल ब्ल्याडर कन्ट्र्याक्ट हुन्छ। गल ब्ल्याडर कन्ट्र्याक्ट गरेर अनि के हुन्छ? बाइल रिलिज हुन्छ क्या, बुझ्यौ नि? अब फ्याट फुड खाएर कसरी चाहिँ थाहा हुन्छ त गल ब्ल्याडरलाई? हो, गुड क्वेसन। फ्याट फुड खायो भने नि सिसिके निक्लिन्छ क्या। फ्याट फुड खायो भने के निक्लिन्छ अरे? सिसिके। सिसिके भनेको के हो? कोलेसिस्टोकाइनिन। कोलेसिस्टोकाइनिन। यी अघि मैले भनेको थिएँ नि यहाँ कोलेसिस्टो देख्यौ? कोलेसिस्टो, यी एउटै शब्द आयो कि आएन? कोलेसिस्टो हो, त्यही भएर मैले अघि भनिदिएको क्या, तिमीहरूले रिलेट गर्न सक्छौ नि। अब कोलेसिस्टोकाइनिन यो चाहिँ एउटा के हो? हर्मोन हो। यो चाहिँ एउटा के हो? हर्मोन है। सो यो हर्मोनको कारणले गर्दा चाहिँ गल ब्ल्याडर के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, बुझ्यौ नि? यसलाई सर्ट फर्ममा सिसिके पनि भन्छ। सो कहाँनिर छ? Option number C, CCK is correct answer, बुझ्यौ नि? हो, यसरी रिलेट गरेर पढ्नु पऱ्यो क्या। So next question, all of the following cartilage in larynx are hyaline except भन्दैछ। हेर बाबु, दुई किसिमको कार्टिलेज हुन्छ ल्यारिङ्समा है। जम्मा 9वटा कार्टिलेज हुन्छ। 9वटा कार्टिलेजमा एउटा पेयर्ड हुन्छ, अर्को के हुन्छ? अनपेयर्ड हुन्छ, बुझ्यौ नि? सो यसको लागि सिम्पल निमोनिक्स छ, एसिसी याद गर पेयर्डमा, अनपेयर्डमा इसिटी याद गर, ठिक छ? ए भनेको एरिटिनोइड, सी भनेको क्युनिफर्म र अर्को सी भनेको कर्निकुलेट, बुझ्यौ नि होइन? त्यसै गरी यो ई भनेको एपिग्लोटिस, यो सी भनेको क्रिकोइड र यो अर्को टी भनेको थाइरोइड, ठिक छ? यो भयो पेयर्ड र अनपेयर्ड। अब यो जति पनि कार्टिलेजको नाम मैले लेखेँ, जसको पछाडि डी छ नि, डी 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 डी, यो डिडी भएको जति सबै चाहिँ के हो? हाइलिन कार्टिलेज हो क्या। यो डी भएको जति सबै के हो? हाइलिन कार्टिलेज, बुझ्यौ नि? सो तिमीहरूले एउटा निमोनिक्स याद गर्न सक्छौ एचडी भनेर। सो एच भनेको हाइलिन, यो पछाडि डी भएको चाहिँ कार्टिलेजको नामहरू होइन। सो जसको जुन कार्टिलेजको पछाडि डी छ त्यो सबै कुन हो? हाइलिन कार्टिलेजवाला हो, बुझ्यौ नि? अब त्यसो भए बाँकी तिनवटा चाहिँ के हो भनेर मनमा क्वेसन आउला। सो यो बाँकी तिनवटा चाहिँ के हो? Elastic cartilage. यो बाँकी तिनवटा चाहिँ के हो त? यो बाँकी तिनवटा चाहिँ के हो? Elastic cartilage, बुझ्यौ नि? ल, अब हामीलाई के सोधेको छ? सबै हाइलिन कार्टिलेज हो एक्सेप्ट भन्दैछ। अब फेरि मैले अघि दिएको निमोनिक सम्झ त, सबैको पछाडि डी छ कि छैन चेक गर्ने। यहाँ डी छ, यहाँ डी छ, यहाँ डी छ, यसको पछाडि डी छ? छैन। भनेपछि यो तिनटै के रहेछ? तिनटै हाइलिन रहेछ होइन, तिनटै हाइलिन रहेछ, यो चाहिँ हाइलिन होइन रहेछ। अब हामीलाई त्यही आन्सर खोज भनेको, भनेपछि हाम्रो करेक्ट अप्सन के भयो? एपिग्लोटिस होइन, सिम्पल छ नि। So next question, bundle of His is a group of भन्दैछ है। बन्डल अफ his भनेको तिमीहरूले सुनेको होला पक्कै पनि। यो हाम्रो के भयो? मुटु भयो। यो हाम्रो के भयो? मुटु भयो है। सो यहाँनिर हाम्रो के छ त? यहाँनिर हाम्रो यो हाम्रो राइट अरिकल, यो लेफ्ट अरिकल होइन, यो हाम्रो लेफ्ट राइट भेन्ट्रिकल, यो हाम्रो लेफ्ट भेन्ट्रिकल भयो होइन। यहाँ राइट अरिकलको छेउमा के हुन्छ? एसए नोड हुन्छ, यहाँ तिम्रो एभी नोड हुन्छ, हो कि होइन? हो। अब के हुन्छ सुरुमा? यो मायोकार्डियम भनेको त एउटा आफैले के भन्छ यो सेल्फ कन्ट्र्याक्टिङ हो नि त। यसले के गर्छ? नर्भ इम्पल्स निकाल्छ क्या। नर्भ इम्पल्स निकाल्छ, कहाँबाट निकाल्छ त? एसए नोडबाट निकाल्छ, ठिक छ। एसए नोडले नर्भ इम्पल्स निकाल्छ, त्यो नर्भ इम्पल्स अब कता जान्छ? एभी नोडमा जान्छ। अब यो एभी नोडबाट कहाँनिर ट्रान्सफर हुनु पर्यो? एभी नोडबाट अब कहाँ ट्रान्सफर हुन्छ? यहाँनिर एउटा मसल फाइबरको ग्रुप हुन्छ, बुझ्यौ नि? यो मसल फाइबरको ग्रुपलाई के भन्छ? बन्डल अफ his भन्छ। यो मसल फाइबरको ग्रुपलाई के भन्छ? बन्डल अफ his भन्छ। अब यो बन्डल अफ हिसमा जान्छ कि, अनि यो बन्डल अफ हिसबाट के गर्छ? यो अर्को ब्रान्च हुन्छ, यसलाई भन्छ राइट बन्डल ब्रान्च र यसलाई भन्छ लेफ्ट बन्डल ब्रान्च, बुझ्यौ नि? त्यसपछि यो बन्डल ब्रान्च हुँदै कहाँ जान्छ? अब यो सानो सानो पुर्किन्जे फाइबर, यो अब लास्टमा कहाँ जान्छ? पुर्किन्जे फाइबरमा जान्छ कि। अनि यो पुर्किन्जे फाइबरले चाहिँ कसलाई सप्लाई गर्छ? मसललाई सप्लाई गर्छ, बुझ्यौ नि? भेन्ट्रिकलको मसललाई सप्लाई गर्छ, अनि कन्ट्र्याक्ट हुन्छ क्या, अनि के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, बुझ्यौ नि? भनेपछि यो बन्डल अफ हिसको कुरा आयो कि आएन? सो बन्डल अफ his भनेको मैले के भनेको थिएँ अघि? It is a collection of muscle fiber, it is a collection of muscle fiber है। सो हाम्रो करेक्ट अप्सन के भयो? मसल फाइबर भयो, ठिक छ नि? ल, यो पनि याद गर्नु पऱ्यो है। ल, अब अर्को क्वेसन हेरौँ। The study of growth ring of tree, study of growth ring of tree in relation to climate भन्दैछ है।
सो एउटा कुरा म बुझाउँछु अब थोरै, यहाँनिर प्लान्ट एनाटोमीको कुरा पनि घुसाउँछु। यहाँ हेर के हुन्छ, हाम्रो क्लाइमेट बेसिकली एउटा समर हुन्छ र अर्को बेसिकली हाम्रो इम्पोर्टेन्ट स्प्रिङ हुन्छ। समर भनेको तिम्रो अनफेभरेबल टाइम हो प्लान्टको ग्रोथको लागि। यो टाइममा चाहिँ तिम्रो समर वुड बन्छ। यो टाइममा के भन्छ? समर वुड भन्छ अथवा त्यसलाई भन्छ लेट वुड। त्यसलाई के भन्छ? लेट वुड भन्छ क्या। र यो स्प्रिङ चाहिँ के हुन्छ? फेभरेबल टाइम हुन्छ। स्प्रिङ चाहिँ के हुन्छ? फेभरेबल टाइम हुन्छ र यसमा चाहिँ तिम्रो अर्ली वुड भन्छ। यसमा चाहिँ तिम्रो के भन्छ? अर्ली वुड भन्छ कि। सो यो वुड बनाउने काम भनेको चाहिँ क्याम्बियमको हो। यो वुड बनाउने काम कसको हो? क्याम्बियमको हो। सो यो क्याम्बियम चाहिँ स्प्रिङको बेला अलिकति बेसी एक्टिभेट हुन्छ र त्यसले अर्ली वुड बनाउँछ। यो अर्ली वुड चाहिँ के हुन्छ? थिन हुन्छ। यो अर्ली वुड के हुन्छ? अर्ली वुड थिन हुन्छ र यो चाहिँ के हुन्छ? राम्रो क्वालिटीको हुन्छ के। यो चाहिँ के हुन्छ? राम्रो क्वालिटीको हुन्छ, ठिक छ नि। र यो चाहिँ यो तिम्रो समर वुड र लेट वुड चाहिँ अलिकति के हुन्छ? यो चाहिँ अलिकति थिक किसिमको हुन्छ। यो चाहिँ के हुन्छ? अलिकति थिक किसिमको हुन्छ, बुझ्यौ नि? थिक किसिमको हुन्छ र यो अलिकति के हुन्छ? स्मल हुन्छ। यो के हुन्छ? स्मल हुन्छ कि। यो चाहिँ के हुन्छ? लार्ज हुन्छ अनि थिन हुन्छ क्या। सो यहाँनिर तिमीहरू के देख्न सक्छौ? यो वुड र यो वुडमा डिफ्रेन्स छ है। सो इच इयर क्या, इच इयर हरेक वर्षमा समर र स्प्रिङ त आउँछ र समर र स्प्रिङमा दुई खालको वुड बन्छ। सो दुई खालको वुड बनेको कारणले गर्दा त्यहाँनिर त डिफ्रेन्स देखिने भयो नि त। त्यहाँनिर डिफ्रेन्स देखिने भयो कि भएन? हो, त्यो डिफ्रेन्स चाहिँ के को फर्ममा आउँछ? रिङको फर्ममा आउँछ क्या। त्यो डिफ्रेन्स चाहिँ के को फर्ममा आउँछ? रिङको फर्ममा आउँछ। जस्तै यो एउटा रिङ भयो भने है, यो एउटा रिङ भयो भने सपोज यो तिम्रो थिन एन्ड लार्जवाला भयो भने अर्को तिम्रो सानो थिक एन्ड स्मलवाला। सो डिफ्रेन्ट आयो कि आएन? हो क्या, डिफ्रेन्ट आयो कि आएन भन त? हो। सो यो डिफ्रेन्ट चाहिँ के को फर्ममा आउँछ? एनुअल रिङको फर्ममा आउँछ क्या। सो यसरी चाहिँ हरेक वर्ष एनुअल रिङको फर्ममा आउने भएको कारणले गर्दा हामीलाई अब यसको एज डिटरमाइन गर्न के हुन्छ? सजिलो हुन्छ। ल, एउटा रिङ छ भने हामीले के बुझ्छौँ? ए ल, एक वर्ष भएको रहेछ। दुईवटा रिङ छ भने 2 वर्ष भएको रहेछ। यसरी हामी बुझ्छौँ कि बुझ्दैनौँ? हो। सो त्यो हामीले एज डिटरमाइन गर्नको लागि हामीले जुन स्टडी गर्छौँ ग्रोथ रिङहरू हेरेर कतिवटा ग्रोथ रिङ छ त्यति नै एज हुन्छ भन्ने जुन तरिका छ त्यसलाई चाहिँ के भन्छ? डेन्ड्रोक्रोनोलोजी भन्छ। त्यसलाई के भन्छ अरे? डेन्ड्रोक्रोनोलोजी भन्छ, बुझ्यो? डेन्ड्रो भनेको के हो खासमा? डेन्ड्रो भनेको क्लाइमेट हो क्या, ठिक छ। यो प्यालेन्टोलोजी भनेको स्टडी अफ फोसिल्स, डेन्ड्रोलोजी भनेको क्लाइमेट भइहाल्यो। इथोलोजी भनेको एनिमल बिहेभियरको स्टडी गर्ने, एनिमल बिहेभियरको स्टडी गर्ने, बुझ्यो नि होइन? ल, नेक्स्ट क्वेसन हेर। प्रायन कन्टेन्ट्स भन्दैछ है। सो यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। प्रायन भनेको के हो? एउटा यस्तो खालको अर्ग्यानिजम भनौँ है, अर्ग्यानिजम त के भन्नु त्यही पनि एउटा यस्तो खालको चिज हो है जसमा चाहिँ प्रोटिन मात्रै प्रेजेन्ट हुन्छ क्या। जसमा चाहिँ के मात्रै प्रेजेन्ट हुन्छ? प्रोटिन मात्रै प्रेजेन्ट हुन्छ, जेनेटिक म्याटेरियल एब्सेन्ट हुन्छ। जेनेटिक म्याटेरियल के हुन्छ? एब्सेन्ट हुन्छ, जेनेटिक म्याटेरियल हुँदैन है यसमा। यो चाहिँ प्रोटिन हो। त्यो प्रोटिन पनि कस्तो खालको प्रोटिन भन्दा मिसफोल्डेड प्रोटिन। यो कस्तो खालको प्रोटिन अरे? Misfolded protein. यदि यो मिसफोल्डेड प्रोटिन हाम्रो बडीमा एक्युमुलेट भयो भने, स्पेसल्ली ब्रेनमा एक्युमुलेट हुन्छ गएर, यसले के गर्छ? न्युरो डिजेनेरेटिभ कन्डिसन गराउँछ क्या। न्युरो डिजेनेरेटिभ कन्डिसन के गरिदिन्छ यसले? गराइदिन्छ, ठिक छ नि। त्यो चाहिँ कस्तो किसिमको हुन्छ? फ्याटल किसिमको हुन्छ र मान्छेको के हुनसक्छ? डेथ पनि हुनसक्छ क्या। अब खासमा चाहिँ कुरा के हुन्छ भन्दा चाहिँ यो जुन मिसफोल्डेड प्रोटिन छ, यो मिसफोल्डेड प्रोटिनले चाहिँ नर्मल प्रोटिनलाई के गर्छ? ट्रिगर गर्छ क्या। नर्मल प्रोटिनलाई पनि यसले ट्रिगर गरिदिन्छ होइन, मिसफोल्ड हुनको लागि, आफ्नो फङ्सनभन्दा बाहिर गएर जे पाइ त्यही काम गर्नको लागि के गरिदिन्छ? ट्रिगर गरिदिन्छ। र नर्मल प्रोटिन पनि के भइदिन्छ? एबनर्मल भइदिन्छ। यसरी चाहिँ सबै प्रोटिनहरू के हुन्छ? एबनर्मल हुन्छ र त्यो एक्युमुलेसन भएर चाहिँ न्युरो डिजेनेरेटिभ कन्डिसन अकर हुन्छ, बुझ्यौ नि, जसले गर्दा मान्छेको डेथ पनि हुनसक्छ है। सो त्यसलाई चाहिँ के भन्छ? बेसिकली टिएसई भन्छ। त्यसलाई के भन्छ? टिएसई भन्छ। टिएसई भनेको यो त चाहिँदैन होला, त्यही पनि मैले भनिदिएको, ट्रान्समिसिबल स्पोन्जिफर्म एन्सेफेलोप्याथी भन्छ क्या, एन्सेफेलोप्याथी भन्छ है। सो यसमा चाहिँ तिम्रो कुन कुन डिजिजहरू पर्छ? एउटा पर्छ तिम्रो सिडिजे। सिडिजे भनेको के हो? सिडिजे भनेको Creutzfeldt Jakob disease, Creutzfeldt ज्याकोब डिजिज भन्ने पर्छ। यो चाहिँ बेसिकली ह्युमनमा अकर हुन्छ है, क्रुट्जफेल्ड ज्याकोब डिजिज भन्ने हुन्छ होइन। यो चाहिँ तिम्रो सिडिजे होइन, सिजेडी है, CJD Creutzfeldt Jakob disease. त्यसै गरी अर्को हाम्रो के हुन्छ? म्याड काउ डिजिज भन्ने हुन्छ। अर्को के हुन्छ हाम्रो? म्याड काउ डिजिज। अर्को हाम्रो म्याड काउ डिजिज हुन्छ। अर्को स्क्र्यापी उल डिजिज भन्ने हुन्छ है। यो चाहिँ तिम्रो एनिमलमा हुन्छ। यो चाहिँ तिम्रो के हुन्छ? एनिमल, बेसिकली क्याटल्सहरूमा पाइन्छ क्या, ठिक छ नि। ल भनेपछि प्रायन्स भनेको के रहेछ? प्रायन्स भनेको एउटा यस्तो खालको चिज हो जुन चाहिँ प्रोटिन मात्रै कुराले बनेको हुन्छ होइन, प्रोटिन भन्ने कुराले मात्रै बनेको हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। Gram negative bacteria differs from gram positive bacteria in having भन्दैछ। सो ग्राम नेगेटिभ ब्याक्टेरिया र ग्राम पोजिटिभ ब्याक्टेरियामा मेन डिफ्रेन्स कहाँ छ भन्दा सेल वालमा क्या। कहाँ छ अरे? सेल वालमा डिफ्रेन्स हुन्छ क्या। सो यो ग्राम नेगेटिभ जुन छ, यो ग्राम नेगेटिभको सेल वाल र ग्राम पोजिटिभको सेल वालमा पक्कै पनि के छ? डिफ्रेन्स छ। त्यही भएर त यिनीहरू डिफ्रेन्ट हुन्छ। ग्राम नेगेटिभको सेल वाल कम्प्लेक्स हुन्छ क्या। के हुन्छ अरे? कम्प्लेक्स। किन कम्प्लेक्स हुन्छ थाहा छ? किनभने यसमा धेरैवटा लेयर हुन्छ क्या। यसमा तिम्रो इनर लेयर हुन्छ, सुरुमा इनर मेम्ब्रेन लेयर हुन्छ, त्यसपछि तिम्रो पेप्टिडोग्लाइकेन हुन्छ, पेप्टिडोग्लाइकेन। अर्को तिम्रो के हुन्छ? आउटर मेम्ब्रेन लेयर हुन्छ, आउटर मेम्ब्रेन लेयर। त्यति मात्र होइन, त्यसमा के पनि हुन्छ? लाइपोपोलिसेक्राइड हुन्छ क्या। त्यसमा के हुन्छ? लाइपोपोलिसेक्राइड हुन्छ, जसको कारणले गर्दा यसको चाहिँ कम्प्लेक्स देखिएको हो क्या, बुझ्यौ नि। तर ग्राम पोजिटिभमा के मात्रै हुन्छ? एउटा सिम्पल इनर मेम्ब्रेन हुन्छ, सिम्पल इनर मेम्ब्रेन हुन्छ र त्यसको बाहिरपट्टि पेप्टिडोग्लाइकेन हुन्छ, पेप्टिडोग्लाइकेन है। त्यही भएर यसलाई चाहिँ सिम्पल सेल वाल भन्छ। यो ग्राम पोजिटिभको सिम्पल सेल वाल हुन्छ। तर एउटा कुरा चाहिँ यो पेप्टिडोग्लाइकेन चाहिँ के हुन्छ? ग्राम पोजिटिभमा थिक हुन्छ क्या, र ग्राम नेगेटिभमा पेप्टिडोग्लाइकेन के हुन्छ? थिन हुन्छ। यति कुरा चाहिँ याद गर्नु पर्यो है। भनेपछि के कुराले डिफ्रेन्स पार्दो रहेछ त? के कुराले भन्दा ग्राम नेगेटिभको चाहिँ कम्प्लेक्स सेल वाल हुन्छ क्या, त्यति कुरा हो डिफ्रेन्स, बुझ्यौ नि। ल अर्को the ascus of yeast contain भन्दैछ होइन। अब इस्ट भनेको के हो सबैलाई थाहा छ है। यो इस्ट भनेको कुन वेसमा पर्छ क्लासमा भन्दा एस्कोमाइसिटिसमा पर्छ होइन, एस्कोमाइसिटिसमा। भनेपछि यो एस्कोमाइसिटिसमा एउटा एस्कस भन्ने हुन्छ। यो एस्कस भनेको चाहिँ के हो त? स्याक लाइक स्ट्रक्चर। एस्कस भनेको के हो? एउटा स्याक लाइक स्ट्रक्चर हो है। यो स्याक लाइक स्ट्रक्चरमा चाहिँ बेसिकली के हुन्छ? सेक्सुअल रिप्रोडक्सन हुन्छ क्या, सेक्सुअल रिप्रोडक्सन अकर हुन्छ। सो सेक्सुअल रिप्रोडक्सन अकर भएर ह्याप्लोइड स्पोरहरू प्रेजेन्ट हुन्छ। ह्याप्लोइड स्पोरहरू के हुन्छ? प्रोडक्सन हुन्छ है। त्यसलाई चाहिँ के भन्छ? एस्को स्पोर भन्छ। त्यसलाई के भन्छ? एस्को स्पोर भन्छ, बुझ्यौ नि। सो एउटै एस्कसमा कतिवटा एस्को स्पोर बन्छ? 4 to 8। कति बन्छ अरे? 4 to 8 एस्को स्पोर चाहिँ बन्छ है। सो हाम्रो करेक्ट अप्सन के भयो त? 4 to 8 भयो। सो यो कुरा याद गर्नु पर्यो। So next, ground become slippery during rainy season because of है। सो तिमीहरूले रेनी सिजनमा हेरे होला है, रेनी सिजनमा कस्तो चिप्लो हुन्छ नि ग्राउन्डहरू है। किनभने त्यहाँनिर एल्गीको के हुन्छ? ग्रोथ हुन्छ। के को ग्रोथ हुन्छ अरे? एल्गीको ग्रोथ हुन्छ, बुझ्यौ नि। एल्गी एल्गी भनेर तिमीहरू हिँडेको होला नि होइन, त्यो एल्गीको ग्रोथ हुन्छ। अब कुन एल्गी भन्दा चाहिँ ब्लू ग्रिन एल्गी क्या, नझुकिने। कुन एल्गी अरे? ब्लू ग्रिन एल्गी है। ब्लू ग्रिन एल्गीको के हुन्छ? धेरै ग्रोथ हुन्छ क्या त्यसमा, त्यसलाई बिजिए पनि भन्छ है, बुझ्यौ नि। त्यो हरियो देखिन्छ नि, पुरै ग्राउन्डै हरियो देखिन्छ नि। अरे यो त एल्गी, यो त एल्गी हो भन्दै तिमीले आफ्नो म्यानेजमेन्ट पढ्ने साथीलाई भनेको होला होइन। अनि त्यसको अगाडि ए हिरो फिल भइरह्यो होला तिमीलाई त्यतिखेर। पुरै ग्रिन हुन्छ नि, पुरै ग्रिन, ग्राउन्डै ग्रिनै ग्रिन देखिन्छ। त्यो के को कारणले रहेछ? एल्गीको ग्रोथ भएको कारणले रहेछ। त्यसलाई के भन्छ? ब्लू ग्रिन एल्गी भन्छ, बुझ्यौ नि। सो हाम्रो करेक्ट अप्सन के भयो त? Blue green algae. अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन के भन्न चाहन्छु ब्लू ग्रिन एल्गीसँग related, red colour of sea. कहिलेकाहीँ सीहरू रेड कलरको हुन्छ नि, त्यो कुन एल्गीको कारणले हो? अब नर्मल सिधा मान्छेले के भन्छ? रेड एल्गीको कारणले सर भन्छ। नर्मल सिधा मान्छेले के भन्छ? सी चाहिँ रेड कलर हुनुको कारण त अभियसली रेड एल्गीले हो नि सर, यसमा सोच्नुपर्ने कुरा के छ भन्छ नर्मल मान्छेले। तर जो अलिकति पढे लेखेको मान्छे छ, चतुर मान्छे छ, त्यो चतुर मान्छेले के भन्छ? होइन, रेड कलर चाहिँ के को कारणले हुन्छ? ब्लू ग्रिन एल्गीको कारणले हुन्छ सर। जसले पढेको छ, जो चतुर छ। कुन ब्लू ग्रिन एल्गी? ट्राइकोडेस्मियम एरिथ्रियम है। ट्राइकोड्रेस्मियम एरिथ्रियम भन्ने एउटा ब्लू ग्रिन एल्गी छ, त्यसले गर्दा चाहिँ सीहरू के हुन्छ? रेड कलरको हुन्छ सर भनेर भन्छ क्या, बुझ्यौ नि, रेड एल्गीले होइन। Next question, Gametophyte is well develop in भन्दैछ। अब हेर, कुनै पनि प्लान्टको कुरा गर्दा है त्यसमा चाहिँ ग्यामिटोफाइटिक फेज हुन्छ र अर्को के हुन्छ तिम्रो स्पोरोफाइटिक फेज हुन्छ हैन, स्पोरोफाइटिक फेज हुन्छ। यो ग्यामिटोफाइटिक फेज जसमा डोमिनेन्ट हुन्छ, ग्यामिटोफाइटिक फेज जसमा डोमिनेन्ट हुन्छ त्यो चाहिँ के हो? लोवर प्लान्ट्सहरू हो। त्यो चाहिँ के हो? लोवर प्लान्ट्स भनेको अलिकति कम एडभान्स, अलिकति कम डेभलप हैन, लेस डेभलप, त्यसलाई लोवर प्लान्ट्स भन्छ। अनि यो जुन स्पोरोफाइटिक फेज डोमिनेन्ट हुन्छ जसमा, त्यसलाई चाहिँ हामी के भन्छौँ? हायर प्लान्ट। त्यसलाई के भन्छौँ हामी? हायर प्लान्ट अथवा मोर डेभलप, अथवा के भन्छौँ? मोर डेभलप भन्छौँ है। अब यो पाइनस भनेको के हो? पाइनस भनेको तिम्रो एन्जियोस्पर्म हो हैन। म्याङ्गो भनेको पनि एन्जियोस्पर्म हो, यो मेन्था भनेको पनि एन्जियोस्पर्म हो। यो एन्जियोस्पर्म भनेको त प्लान्ट मध्ये सबैभन्दा डेभलप हो कि होइन? सबैभन्दा डेभलप कुन हो त प्लान्टमा? एन्जियोस्पर्म। भनेपछि यसमा कुन फेज डोमिनेन्ट हुन्छ? ग्यामिटोफाइटिक, स्पोरोफाइटिक? मैले भर्खर भने अफकोर्स स्पोरोफाइटिक। कुन हुन्छ? स्पोरोफाइटिक। भनेपछि यहाँ त ग्यामिटोफाइट सोधिरहेछ। सो ग्यामिटोफाइटिक वेल डेभलप चाहिँ कुनमा हुने रहेछ? पक्कै पनि मसमा, किनभने मस भनेको के हो? ब्रायोफाइट्स। यो त लोवर एनिमल हो, सो लोवर प्लान्ट हो। सो लोवर प्लान्टमा के हुन्छ? यस, ग्यामिटोफाइटिक फेज डोमिनेन्ट हुँदैन त हो। So next question, which group of angiosperm is very close to which group of gymnosperm is very close to angiosperm भन्दैछ है। किनभने अब जिम्नोस्पर्मले चाहिँ एन्जियोस्पर्म जस्तो क्यारेक्टर देखाउन थाल्छ क्या है। जिम्नोस्पर्मले चाहिँ के गर्छ? एन्जियोस्पर्म जस्तै क्यारेक्टर देखाउन थाल्छ है। सो त्यही भएर यो चाहिँ एन्जियोस्पर्मसँग क्लोज हुन जान्छ। त्यो चाहिँ कुन हो त भन्दा नेटेल्स। त्यो चाहिँ कुन हो अरे? नेटेल्स भन्ने एउटा स्पेसिसहरू हुन्छ है। त्यो नेटेल्सहरूले चाहिँ के गर्छ? एन्जियोस्पर्म जस्तै क्यारेक्टर देखाउँछ क्या। त्यही भएर यो नेटेल्सलाई के भन्ने गरिन्छ? नेटेल्सलाई चाहिँ कनेक्टिङ लिङ्क भन्ने गरिन्छ। Connecting link between angiosperm and gymnosperm हैन, अथवा जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म भनौँ न। Connecting link between gymnosperm and angiosperm है। ल, यो कनेक्टिङ लिङ्कहरू धेरै इम्पोर्टेन्ट छ है, सबै कुरा याद गर्नु कनेक्टिङ लिङ्कको। Next question, which of the following is not a component of xylem? Okay, very interesting question. जाइलमको component के के हो? जाइलमको component tracheids, vessels, xylem fibers अनि जाइलम प्यारेन्काइमा है, जाइलम प्यारेन्काइमा। सो यसलाई वुड फाइबर पनि भन्न सकिन्छ या वुड प्यारेन्काइमा पनि भन्न सकिन्छ, जे भन्दा पनि भयो। त्यसपछि फ्लोएमको कम्पोनेन्ट के हो? फ्लोएमको component sieve tubes, companion cells, phloem fiber अनि फ्लोएम प्यारेन्काइमा, ठिक छ नि, फ्लोएम प्यारेन्काइमा। सो हामीलाई के सोधेको छ यहाँ? Which is not a component of xylem भनिरहेछ। सो जाइलममा यति चारवटा कुरा पर्छ। यो सिभ ट्युब्स पर्छ, सिभ ट्युब्स छ त यहाँ कम्पोनेन्टमा? छैन। भनेपछि यो सिभ ट्युब्स त के को हो? फ्लोएमको हो नि त। सो हाम्रो आन्सर त आइसक्यो। हाम्रो आन्सर के हो त? यो सिभ ट्युब्स है। यो भेसल्स, ट्र्याकिड्स र वुड प्यारेन्काइमा भनेको त जाइलमको कम्पोनेन्ट हो नि त हो। So next question, decrease rate of photosynthesis at high concentration of oxygen. So अक्सिजनले फोटोसिन्थेसिसलाई कसरी एफेक्ट गर्छ भन्ने कुरा हामी अब बुझ्छौँ क्या। अक्सिजन नर्मल एमाउन्टमा छ, अक्सिजन नर्मल एमाउन्टमा छ भने यसले फोटोसिन्थेसिसको रेटलाई बढाउँछ, राम्रो कुरा हो। तर यदि अक्सिजन धेरै हाई भइदियो, अक्सिजन धेरै हाई भइदियो, चाहिने भन्दा धेरै हाई भइदियो भने अब फोटोसिन्थेसिस के हुन थाल्छ? फोटोसिन्थेसिसको रेट के हुन थाल्छ? घट्न थाल्छ। फोटोसिन्थेसिसको रेट के हुन थाल्छ? घट्न थाल्छ, बुझ्यौ नि? सो यही फेनोमेनालाई के भन्छ? जतिखेर अक्सिजनको कन्सन्ट्रेसन हाई हुन्छ तब फोटोसिन्थेसिसको रेट लो हुन्छ। यो फेनोमेनालाई के भन्छ? वारबर्ग इफेक्ट। यसलाई के भन्छ अरे? वारबर्ग इफेक्ट भन्छ। सो कुन अप्सनमा छ? Option number C. अब त्यसै गरी पास्चर इफेक्ट भनेको के हो? पास्चर इफेक्ट भनेको अक्सिजनको प्रेजेन्समा तिम्रो एनारोबिक रेस्पिरेसन भइरहेछ भने, सपोज ग्लाइकोलाइसिस भनेको एक किसिमको एनारोबिक रेस्पिरेसन हो। यो एनारोबिक रेस्पिरेसन अब केमा चेन्ज हुन्छ? एरोबिक रेस्पिरेसनमा चेन्ज हुन्छ है। सो पास्चर इफेक्ट भनेको के रहेछ? अक्सिजनको प्रेजेन्समा there will be shifting of anaerobic respiration to aerobic respiration हैन।
जसले गर्दा एटिपीको प्रोडक्सन बढ्छ, जसले गर्दा के हुन्छ? एटिपीको प्रोडक्सन बढ्छ है। त्यसै गरी अब इमर्सन इफेक्ट, इमर्सन इफेक्ट भनेको चाहिँ के हो भन्दा अलिकति बुझौँ है। अब सपोज यहाँनिर हाम्रो रेड लाइटवाला छ, यतापट्टि हाम्रो इन्फ्रारेडवाला छ है। यहाँ तिम्रो रेड लाइट छ, यहाँ इन्फ्रारेड छ। अब यो रेड लाइटलाई मैले प्लान्टको सर्फेसमा मैले यसलाई एप्लाई गरेँ, त्यसै गरी इन्फ्रारेडलाई पनि मैले प्लान्टको सर्फेस भनेको लिफमा मैले एप्लाई गरेँ। अनि मैले यसको फोटोसिन्थेसिसको रेट हेरेँ, मैले कपीमा लेखेँ। अब मैले दोस्रोचोटि के गरेँ, यो रेड लाइट र इन्फ्रारेडलाई के गरेँ, मैले कम्बाइन गरिदिएँ। अब कम्बाइन गरेपछि मैले फेरि के गरेँ, प्लान्टको लिफमा मैले यसलाई एप्लाई गरिदिएँ। अब मैले फेरि फोटोसिन्थेसिसको रेट के गरेँ, मैले कपीमा टिपेँ। अब मैले के थाहा पाएँ लास्टमा भन्दा, जब मैले कम्बाइन गरेर दिन्छु नि, जब मैले कम्बाइन गरेर दिन्छु यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ फोटोसिन्थेसिसको रेट के हुने रहेछ, बढ्ने रहेछ भन्ने कुरा थाहा पाएँ क्या। कम्बाइन गरेर जब दिन्छु नि मैले रेड लाइट र इन्फ्रारेड लाइटलाई, त्यतिखेर चाहिँ रेट अफ फोटोसिन्थेसिस के हुने रहेछ, बढ्ने रहेछ क्या। त्यसलाई नै के भन्छ, इमर्सन इफेक्ट भन्छ, बुझ्यौ नि। त्यसलाई के भन्छ, इमर्सन इफेक्ट भन्छ, अथवा यसलाई के पनि भन्न सकिन्छ, इमर्सन इन्हान्समेन्ट इफेक्ट पनि भन्न सकिन्छ। के भन्न सकिन्छ अरे, इमर्सन इन्हान्समेन्ट इफेक्ट पनि भन्न सकिन्छ है। ल नेक्स्ट क्वेसन हेरौँ। इन क्रेब्स साइकल भन्दैछ। सो क्रेब्स साइकल है, क्रेब्स साइकल भन्ने बित्तिकै मलाई रेस्पिरेसनको याद आयो। सो रेस्पिरेसनमा फर्स्टमा के हुन्छ, ग्लाइकोलाइसिस हुन्छ बाबु। ग्लाइकोलाइसिसमा के हुन्छ, ग्लाइकोलाइसिसमा तिम्रो ग्लुकोज चाहिँ के हुन्छ, ग्लुकोज चाहिँ तिम्रो पाइरोबिक एसिडमा कन्भर्ट हुन्छ होइन, ग्लुकोज चाहिँ तिम्रो पाइरोबिक एसिडमा कन्भर्ट हुन्छ। त्यसै गरी सेकेन्डमा के हुन्छ, अक्सिडेटिभ डिकार्बोक्सिलेसन हुन्छ। के हुन्छ अरे, अक्सिडेटिभ डिकार्बोक्सिलेसन हुन्छ, जसमा के हुन्छ, जुन पाइरोबिक एसिड बनेको हुन्छ त्यो पाइरोबिक एसिड चाहिँ केमा चेन्ज हुन्छ, एसिटाइल सिओएमा चेन्ज हुन्छ होइन, एसिटाइल सिओएमा चेन्ज हुन्छ। त्यसपछि तिम्रो के हुन्छ, क्रेब्स साइकल आउँछ। क्रेब्स साइकलमा के हुन्छ, अब यो एसिटाइल सिओए केमा चेन्ज हुन्छ, कार्बन डाइअक्साइड प्लस वाटरमा चेन्ज हुन्छ। त्यति मात्र नभएर यो बेलामा NADPH2 र FADH2 को पनि प्रोडक्सन हुन्छ होइन। र लास्टमा के हुन्छ, यो NADPH2 र FADH2 कहाँनिर जान्छ, इटिसीमा जान्छ। इटिसी भनेको के हो, electron transport chain, electron transport चेनमा जान्छ र यसले के गर्छ, एटिपी प्रोडक्सन गर्छ। यसले के गर्छ, एटिपी प्रोडक्सन गर्छ। हो यो लास्ट प्रोसेसलाई के भन्छ, अक्सिडेटिभ फोस्फोराइलेसन। यसलाई के भन्छ, अक्सिडेटिभ फोस्फोराइलेसन भन्छ होइन। सो यति कुरा याद गर्नु पर्यो, अक्सिडेटिभ फोस्फोराइलेसन भन्छ होइन। सो यहाँनिर कुरा के रहेछ, क्रेब्स साइकलको रहेछ। सो क्रेब्स साइकलमा के हुने रहेछ, यो जुन हाम्रो एसिटाइल कोए छ, यो एसिटाइल कोए चाहिँ केमा बन्ने रहेछ, केमा चेन्ज हुने रहेछ, कार्बन डाइअक्साइड र वाटर। केमा चेन्ज हुने रहेछ, कार्बन डाइअक्साइड एन्ड वाटरमा चेन्ज हुने रहेछ है। त्यो कुरा याद गर्नु पर्यो। ल नेक्स्ट क्वेसन, र आजको लास्ट क्वेसन हुनसक्छ। Fruits after ripening become soft due to भन्दैछ। तिमीहरूले याद गरेको होला, जब त्यो ट्रीमा आँपहरू देखेको होला नि, हरियो आँप, हरियो आँप देखेको होला नि, त्यो हरियो आँप कस्तो हुन्छ खाँदाखेरि, एकदम साह्रो हार्ड हुन्छ नि, हार्ड अनि रिजिड हुन्छ होइन। जब त्यो पहेँलो हुन्छ, पहेँलो भनेको पाकेको, जब त्यो पाकेको हुन्छ कति सफ्ट हुन्छ होइन, कति सफ्ट हुन्छ, हो कि होइन भन त। त्यो कसरी भयो त? किनभने प्लान्टको कुरा गर्दा प्लान्टको सेलवालमा सबैभन्दा बाहिर भागमा के हुन्छ, मिडल ल्यामेला हुन्छ। बाहिर भागमा के हुन्छ अरे, मिडल ल्यामेला हुन्छ। यो मिडल ल्यामेलाको चिफ कम्पोनेन्ट भनेको पेक्टिन हो। यसको चिफ कम्पोनेन्ट के हो, पेक्टिन। सबैभन्दा धेरै पेक्टिन पाइन्छ मिडल ल्यामेलामा। यो चाहिँ अब म्याग्नेसियम र क्याल्सियमसँग मिलेर यसले के बनाउँछ, पेक्टेट बनाउँछ। के बनाउँछ अरे, pectate. Calcium and magnesium pectate बनाउँछ, जसको काम के हो, सेलवाललाई हार्ड बनाउने अथवा प्लान्टलाई हार्ड बनाउने, रिजिड बनाउने, बुझ्यौ नि। तर जब समय बित्दै गएपछि जब यो पेक्टिनको डिसोल्युसन हुन्छ, पेक्टिनको डिसोल्युसन हुन्छ, यो डिसोल्युसन भएपछि अब के त्यो जुन सेलवाल, त्यो सेलवाल त्यस्तै रिजिड भइरहेको छ त, हुँदैन नि त। त्यही भएर चाहिँ के हुन्छ, अब सफ्ट हुन्छ क्या। त्यही भएर अब के हुन्छ, सफ्ट हुन्छ क्या, बुझ्यौ नि। सो बेसिकल्ली फ्रुट चाहिँ पाकिसके पछाडि किन सफ्ट हुन्छ भन्नुको मतलब यो जुन पेक्टिन छ, यो पेक्टिन चाहिँ के हुने रहेछ, डिसोल्युसन हुने रहेछ क्या। सो डिसोल्युसन हुने रहेछ र यो चाहिँ कहाँ प्रेजेन्ट हुन्छ, मिडल ल्यामेलामा प्रेजेन्ट हुन्छ। त्यही भएर हाम्रो करेक्ट अप्सन के भयो त, option number D, dissolution of middle lamella है। त्यसै गरी अब सेलवालको कुरा गर्दा अब म अझै भन्न मन लाग्यो, सबैभन्दा बाहिर मिडल ल्यामेला हुन्छ, मिडल ल्यामेलाको भित्र प्राइमरी सेलवाल हुन्छ है, प्राइमरी सेलवाल हुन्छ। यसको कम्पोनेन्ट भनेको सेलुलोज र हेमिसेलुलोज हो।
सेलुलोज र हेमिसेलुलोज हो। त्यसै गरी यसको भित्र पनि के हुन्छ? सेकेन्ड्री सेल वाल हुन्छ। यसको भित्र अझै के हुन्छ? सेकेन्ड्री सेल वाल हुन्छ। यसको पनि कम्पोनेन्ट के हो? सेलुलोज, हेमिसेलुलोज अनि लिग्निन। यसमा चाहिँ एक्स्ट्रा के हुन्छ? लिग्निन हुन्छ क्या। अनि यो सेकेन्ड्री सेल वाल चाहिँ अझै थिक हुन्छ र यसले चाहिँ के दिने काम गर्छ? Mechanical support. यसले के दिने काम गर्छ? मेकानिकल सपोर्ट दिने काम गर्छ। र यो प्राइमरी सेल वालले चाहिँ केमा हेल्प गर्छ? एक्सपान्सन। जब सेलको ग्रोथ हुँदै जान्छ नि, यसले चाहिँ के दिन्छ? एक्सपान्सन हुने अपर्च्युनिटी दिन्छ क्या प्राइमरी सेल वालले। ल, सो आजको लागि बायोलोजीको पार्ट वानको भिडियो यति नै। अब अझै पार्ट टू, पार्ट थ्री बिस्तारै आउँदै जान्छ। केही क्वेसनहरू छ भने कमेन्ट बक्समा राख्न सकिन्छ, केही सजेसनहरू छ भने पनि राख्न सकिन्छ। I will take it positively. र यदि यो भिडियो मन परेमा लाइक गर्नु होला सबैजनालाई, मलाई मोटिभेसन मिल्छ अझ भिडियो बनाउनका लागि। र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है। This will work as my motivation, मलाई अझै भिडियो बनाउनका लागि प्रेरित गर्छ क्या, तिमीहरूलाई पनि पढ्न मजा आउँछ नि त हो। सो यति भन्दै आजको भिडियो यही अन्त्य गरौँ। So until next time, bye bye.